सबैजनालाई शुभ बिहानी अनि नमस्ते। म अमर सुनार भ्लग, सबैजनालाई welcome छ मेरो अमर सुनार भ्लगमा। It's me Amar, also known as Bobange Amar, from Dhorpatan. सबैजनालाई ढोरपाटनदेखि अहिले 7 बजेको शुभ बिहानी, सबैजनामा नमस्ते अनि मिठो सम्झना। आज चाहिँ म ढोरपाटनमा छु। म ढोरपाटन कहिले आएँ भन्दा हिजो म बेलुका 8 बजेतिर म ढोरपाटन आइसकेको थिएँ र आज चाहिँ म यहाँ यसो बिहान हजुरहरूलाई ढोरपाटनको मर्निङ भ्युज देखाउँदैछु। हजुरहरू हेरेर साथ सपोर्ट गरिदिनु होला। मेरो युट्युब च्यानलको नेम अमर सुनार भ्लग छ अनि फेसबुकमा पेज पनि छ, इम्पोर्ट ढोरपाटन भन्ने एउटा पेज पनि छ। त्यहाँ गएर लाइक गरेर, फलो गरेर सेयर गर्नुहोला अनि युट्युबमा गएर सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्न चाहन्छु। र आज चाहिँ हामी अब खानपिन गरेर अब चाहिँ हामी एकछिन ढोरपाटन एकछिन घुमघाम गर्छौँ। हुन त हामी यहीँकै लोकल बासिन्दा हो होइन, त्यसकारण पनि अब घुम्न मन लाग्छ नि त, अब कहिले हो कहिले, त्यसकारण जाउँ भनेर हिजो रातारात 7 बजे बोबाङ्गेदेखि ढोरपाटन आइयो र आएर चाहिँ जेठा मामा माइजूको घर बसियो। अनि आज चाहिँ अब माइजूले खाना बनाउँदै हुनुहुन्छ अनि हामी चाहिँ मेरो साथमा चाहिँ अहिले क्यामेराम्यानमा चाहिँ चित्र बस्नेत हुनुहुन्छ। उहाँ र म आएको हो, 150 पल्सरमा हो आएको चाहिँ, हेर्न सक्नुहुन्छ गाइस। अनि अहिले चाहिँ खानपिन गरेर हामी एकछिन घुमघाम गर्छौँ। अहिले ब्याकग्राउन्डको मर्निङ भ्युज हेर्नु सक्नुहुन्छ अनि यता हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यता देखाउनुहोस् त, यो चाहिँ मेरो जेठा मामाको घर हो अनि यो पारि देखिरहेको चाहिँ कान्छा मामा हिमप्रसादको घर हो। यता चाहिँ यो एरिया चाहिँ प्रायः जसो मेरो माउलो एरिया नै हो, हेर्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ अहिले 7 बजेको ढोरपाटन कार्तिक 10 गतेको मर्निङ भ्युज हेर्न सक्नुहुन्छ गाइस होइन। सबैजनाले मलाई अझसम्म 3 महिना 4 महिनामा यस्तो माया साथ सपोर्ट दिइरहनु भएको छ होइन, अझै पनि दिइराख्नु होला भन्न चाहन्छु। युट्युबमा होस्, फेसबुकमा होस्, टिकटकमा होस्। टिकटकमा पनि के छ आइडी भन्न चाहनुहुन्छ भने अमर सुनार भ्लग छ। अहिले चाहिँ कति 3,10,000 समथिङ त्यति नै लाइक पुगिरहेछ। फलोवर्स चाहिँ त्यही 7,000, 8,000, 5-7 हजार कति पुगेछ त्यति याद भएन। सबैजनाले मेरो YouTube channel, TikTok ID Amar Sunar vlog, Facebook page पनि छ, त्यहाँ गएर सबैजनाले फुल साथ सपोर्ट गरिदिनु होला। ढोरपाटनका विभिन्न कुराहरू हेर्न चाहनुहुन्छ भने मैले सकेसम्मको हजुरहरूलाई टाइम दिएर मैले ढोरपाटनको बारेमा प्रमोट गर्छु, एक्सप्लोर गर्छु होइन, हेरिरहनु होला। हस् त धन्यवाद। अब भिडियो हेर्दै जानु होला। हामी चाहिँ आज त्यहाँ बाहिर बुटोलदेखि आएका दाईहरूले चाहिँ बाटोमा भेट भएको थियौँ हिजो बेलुका, अनि हामीलाई चाहिँ गाइड गर्नुपर्छ है बाबुहरू भन्नुभएको थियो। अनि हुन्छ दाई, हामी सकेको टाइम दिएर हजुरलाई गाइड गर्छौँ भन्ने बाचा पनि गरिसकेछौँ। अनि एउटा दाई चाहिँ बुटोलको हुनुहुँदो रहेछ, अर्को दाई चाहिँ पाल्पाको, ए दुईवटा बुटोलको दुईवटा पाल्पाको हुनुहुँदो रहेछ। अहिले क्यामेराम्यानको
एउटा केटिएम,
एउटा केटिएमको, एउटा पाल्पा बस्ने दाइ चाहिँ ऊ क्यामेराम्यान अहिले चित्र छ, उनै उसँग चिनजान भइसक्यो, यस्तो उस्तो भनेर चिनजान भइसक्यो होइन। अनि केटिएमको दाइले चाहिँ म बौद्ध बस्छु भाइ, केही समस्या परे सम्झिनु भनेर भन्नुभएको छ होइन। अब आफ्नै गाउँठाउँमा आएको बेला त हो चिन्ने, म उहाँको ठाउँमा गएको बेला उहाँले मलाई चिन्ने, मेरो ठाउँमा आएको बेला सकेसम्म टाइम दिएर गाइड गरेर के कसरी हुन्छ आफूले चिन्ने अथवा आकर्षित गर्ने हो नि त होइन। त्यस कारणले चाहिँ आज हामी एकछिन बुलेट बाइक साइक पनि चलाइन्छ होला होइन, एक दुई राउन्ड बुलेट बाइक पनि चलाइन्छ। र के मेन कुरा चाहिँ के छ भन्दा गाइस, 1982 मोडेलको बुलेट रोयल इनफिल्ड कम्पनीको बाइक के म हिजो छक परेँ होइन। हामी चाहिँ बिहान वहाँदेखि 6 बजीतिर हिँडेको थियौँ, यहाँ 8:30 बजीतिर आएको थियौँ कि। किन भन्नुहुन्छ भने चाहिँ हामी चाहिँ त्यो रोयल इनफिल्डको गाडीमा, सरी बाइकमा आएको दाइलाई चाहिँ मैले चलाएर मेरो बाइकको सिटमा राखेर आएँ। अनि त्यो रोयल इनफिल्डको गाडीमा बाइकमा चाहिँ अहिले क्यामेराम्यान चित्रजी बसेर आउनुभयो।
है। अनि चाहिँ हामी कतिखेर आयौँ भन्दा 8:30तिर आयौँ। खानासाना अब मामा माइजूले पकाउनु भएको रहेछ र पकाएर खायौँ होइन। त्यस कारणले अब हेर्न सक्नुहुन्छ गाइस। ल यो भिडियो अफ गर त, ओके म नयाँदेखि भन्छु यसलाई।
मोडल भनिदेऊ न। यो फाल्दै मान।
एउटा राख, यो फाल, फाल, अर्को राख। ल भयो, बन्द गर। Hello guys, good morning everyone from Dhorpatan. अहिले सबैजना कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ? म चाहिँ ढोरपाटनदेखि अहिले भिडियो बनाइरहेको छु। आज कार्तिकको 10 गते है, शनिबार। म चाहिँ हिजो बेलुका आएको थिएँ ढोरपाटन चाहिँ। अनि त्यस कारणले चाहिँ आज हिजो बेलुका चाहिँ जेठा मामाको घरमा बस्यो। आज चाहिँ अब एकछिन अहिले चाहिँ मर्निङ भ्यू हेर्न सक्नुहुन्छ है। अनि अब एकछिन पछाडि चाहिँ हामी सकभर 12-1 बजीतिर चाहिँ हामी तल बोबाङतिर झरिन्छ होला है। अनि मेरो बहादुर र म हो आएको चाहिँ, हेर्न सक्नुहुन्छ। भएन नचलाउ त, यो रेस्ट नदेऊ त, त्यस्तै हुन्थ्यो। के छ हालखबर, ठिक छ? सन्चै छौ? नमस्ते भन, अब पैसा दिन्छु। यी हेर है, नमस्ते भनिदेऊ। ल नमस्ते भन, नमस्ते भन, ल जोरसित नमस्ते भनिदेऊ, भन। नत्र म पैसा माग्छु। खै म राखिदिन्छु एकछिन। ल नमस्ते भनिदेऊ, भन। सबैजनालाई नमस्ते भन, भन कालै भन। ल बिस्कुट, ल ल ल। हामी चाहिँ बाइकमा हो गाइस आएको, हेर्न सक्नुहुन्छ है। मुख पनि धोइएको छैन, जाडो छ, कार्तिक हो होइन, कार्तिकको 10 गते भनेपछि अहिले जाडो नै छ सिजन चाहिँ। यसलाई हेर्न सक्नुहुन्छ गाइस, मर्निङ भ्युज है। रोक्नु है गाइस, ल हेर्नु, यो देखि यो घर छ नि, यो घर, यो चाहिँ मेरो घर हो है। म चाहिँ अहिले जेठा मामाको घर छु। ल हेर्न सक्नुहुन्छ अहिले ढोरपाटनको मर्निङ भ्यू है गाइस। ओइ भिडियो बनाउन आइज त, यहाँ आउन, छिटो आऊ त। गाइस हामी चाहिँ आएको चाहिँ यो बाइकमा हो, बेलुका आएको थियौँ होइन। अनि बाटोमा चाहिँ त्यो 42 वर्ष पुरानो बाइक भेटेको थियौँ होइन। हामी आएको बाइक चाहिँ यो, त्यही राख, त्यही राख। हामी चाहिँ बेलुका 8 बजेतिर आएको थियौँ। मामा माइजू खानपिन गरेर पनि सुतिसक्नु भएको रहेछ होइन। हामी आएको चाहिँ यसमा हो। अहिले चाहिँ यसो घाममा यसो इन्जिनलाई यसो तताम भनेर के। काग काग काग। लौ के लौ त भिडियो बनाउ त यता। बनेकै छ कि यसमा त यसरी। ल गाइस, म चाहिँ के खाँदैछु भन्दा चिया खाँदैछु, अर्ग्यानिक घोर्जानो होइन, अर्ग्यानिक चियापत्तीको चिया खाँदैछौँ हामी चाहिँ। अहिले चाहिँ कति 7 बजेको शुभ बिहानी सबैजनालाई ढोरपाटनदेखि है।
भयो। अफ गर। अहिले चाहिँ हामी उत्तरगङ्गा ढोरबाराह मन्दिर दर्शन गरेर आएको गाइस। कता यता हो? यता यता। यतै हिँड, यतै हिँड। स्टार्ट गर्नुहोस्। उल्टा साइडमै लागेर। ठिकै हो। ल, झर।
ह्यान्डब्रेक नगर।
झर उता। ल, भिडियो बनाऊ। छिटो, छिटो।
के त्यहाँ मान्छेहरू छन् जान्छ।